नेपालमा भित्र्याउने, उद्यमशीलता र नवप्रवर्धनलाई प्रोत्साहन गर्ने र दुई देशबीचको आर्थिक सम्बन्धलाई रणनीतिक रूपमा सुदृढ गर्ने हाम्रो लक्ष्य रहेको छ। हाम्रो प्रतिबद्धता जनाउन चाहन्छु। हामी केवल छलफल र भाषणका लागि मात्र यो सम्मेलन गरिरहेका छैनौँ। हामी एक परिणाममुखी, रिजल्ट ओरिएन्टेड सम्मेलन आयोजना गर्न चाहन्छौँ। हामी यस्तो जीवन्त मञ्च निर्माण गर्न चाहन्छौँ, जहाँ नवप्रवर्तनकारी विचारहरू वास्तविक व्यवसायमा रूपान्तरण हुन सकोस्, संवादहरू दिगो र साझेदारीमा बदलियोस्, सहमतिहरू वास्तविक लगानीमा परिणत गर्न सकियोस् र अमेरिकामा रहेका नेपाली व्यवसायलाई सशक्त बनाउने अभियान। नबिसको अर्को कसिलो खम्बा भनेको अमेरिकाभरि छरिरहेका नेपाली समुदायको व्यवसायलाई थप र सशक्त बनाउनु रहेको छ। आज न्युयोर्कदेखि क्यालिफोर्नियासम्म, टेक्सासदेखि इलिनोइ, फ्लोरिडादेखि वासिङटन डिसीसम्म हजारौँ नेपाली उद्यमीहरूले रेस्टुरेन्ट, होटल, सूचना प्रविधि, स्वास्थ्य सेवा, रियल इस्टेट, निर्माण, वित्तीय सेवा, खुद्रा व्यापार, शिक्षा र यातायात जस्ता विविध क्षेत्रहरूमा उल्लेखनीय सफलता हासिल गरिसकेका छन्। यी व्यवसायहरूले केवल उद्यम मात्र गरेका छैनन्, बरु हजारौँलाई रोजगारी दिएका छन्, स्थानीय अर्थतन्त्रमा योगदान पुर्याएका छन् र नेपाली समुदायको गौरवमय पहिचान स्थापित गरेका छन्। हामी ती सम्पूर्ण उद्यमीहरूको कठोर परिश्रम र योगदानको उच्च सम्मान गर्दछौँ। नबिस 2026ले तमाम नेपाली व्यवसायहरूलाई एक अर्कासँग नेटवर्क गर्ने र अनुभव आदान प्रदान गर्ने, स्ट्राटेजिक पार्टनरसिप निर्माण गर्ने र व्यवसायलाई स्थानीय स्तरबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने साझा प्लेटफर्म प्रदान गर्नेछ। हाम्रो दृढ विश्वास छ, बलियो स्थानीय व्यवसाय नै बलियो समुदायको आधार हो। जब न्युयोर्क वा अमेरिकाको कुनै कुनामा रहेको नेपाली व्यवसाय सफल हुन्छ, त्यसको सकारात्मक प्रभाव हाम्रो नेपाली समुदायमा पनि पर्दछ। त्यसैले नबिस केवल नेपालमा लगानी लैजाने बाटो मात्र होइन, यो अमेरिकाभित्रै नेपाली अमेरिकी समुदायको विकास र दीर्घकालीन सफलताको महाअभियान पनि हो। सम्मेलनको मुख्य थिम, यो वर्षको सम्मेलनको मुख्य नारा चाहिँ हामीले "Connecting Capital, Ideas and Opportunity", Connecting Capital, Ideas and Opportunity, पुँजी, विचार र अवसरलाई जोड्ने साझा अभियान। हाम्रो चाहिँ उद्देश्य भनेको नेपाल र अमेरिकाको व्यवसायहरूलाई जोड्ने अभियान हो। नबिस 2026 आगामी सेप्टेम्बर 25देखि 27सम्म न्युयोर्क सहरमा आयोजना हुनेछ। यो समय अलिकति टेक्निकल्ली इम्पोर्टेन्ट, होल इयरमा सेप्टेम्बरको थर्ड विक चाहिँ स्पेसली न्युयोर्क सिटीमा यो अलिकति रणनीतिक समय हुन्छ, किनकि यही अवधिमा न्युयोर्कमा संयुक्त राष्ट्र सङ्घको महासभा, युनाइटेड नेसनको जनरल एसेम्ब्ली चल्नेछ। विश्वभरका राष्ट्र प्रमुखहरू, नीति निर्माताहरू, अन्तर्राष्ट्रिय वित्तीय संस्थाका प्रतिनिधिहरू तथा विश्वव्यापी नेतृत्व न्युयोर्कमा उपस्थित रहने यही सुनौलो समयमा हामी व्यवसाय र लगानीलाई केन्द्रमा राखेर नेपाल र अमेरिका बीच सहकार्यको बलियो वातावरण निर्माण गर्न चाहन्छौँ। दिगो आर्थिक विकासका लागि सरकार, निजी क्षेत्र र डायस्पोराको त्रिकोणात्मक साझेदारी अपरिहार्य हो। त्यसैले हामी नेपाल सरकारको प्रतिनिधिहरू, हामी व्यवसायीहरू सबै मिलेर एउटा समझदारी सायद गर्न सक्छौँ। हाम्रो टार्गेट पोइन्ट त्यो नै हो। आजको यस औपचारिक घोषणासँगै हामी नबिस 2026को आधिकारिक वेबसाइट सार्वजनिक गर्नेछौँ। हाम्रो आजको यो प्रेस कन्फरेन्स मुख्य उद्देश्य पनि आजबाट हामी अफिसियल रूपमा हाम्रो रजिस्ट्रेसनलाई खुल्ला गर्नेछौँ। हाम्रो टेक टिमले त्यो पछि जानकारी दिने हुनेछ। सम्मेलनमा सहभागी हुन दर्ता आजदेखि खुल्ला भएको छ। साथै स्टार्टअप पिच सोकेसका लागि आवेदन, स्पोन्सर, एक्जिबिटर तथा स्ट्राटेजिक पार्टनरका लागि सहकार्यका अवसरहरू पनि आजदेखि औपचारिक रूपमा खुल्ला भएको घोषणा गर्न पाउँदा हामी हर्षित छौँ। यो 3 दिने सम्मेलन स्वागत तथा व्यावसायिक नेटवर्किङ, स्टार्टअप पिच सोकेस, उच्चस्तरीय नीतिगत संवाद, लगानी तथा प्रविधि सम्बन्धी विषयगत सत्रहरू, B2B तथा B2G business matchmaking, gala dinner तथा स्ट्राटेजिक पार्टनरसिप मिटिङ लगायतका कार्यक्रमहरू समावेश हुनेछन्। सम्मेलनको विस्तृत कार्यक्रमको बारेमा केही बेरमा हाम्रो सचिवालयका सदस्य दिपेन्द्र लामाजी, हाम्रो यो होल इभेन्ट नबिस 2026को कार्य समितिको तर्फबाट हाम्रो सेक्रेटरी दिपेन्द्रजीले गर्दै हुनुहुन्छ भने समिट डाइरेक्टरको चाहिँ नगमाजीले गर्दै हुनुहुन्छ। यस समिटमा नेपाल तथा संयुक्त राज्य अमेरिकाका सरकारी निकाय, उद्योग वाणिज्य सङ्घ, निजी क्षेत्र, अन्तर्राष्ट्रिय साझेदार, वित्तीय संस्थाहरू तथा विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरूको सहभागिताका लागि पहल भइरहेको छ। नेपाल अमेरिका आर्थिक सहकार्यलाई थप सुदृढ बनाउन विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग साझेदारी विस्तार गर्ने हाम्रो निरन्तर प्रयास जारी रहेको छ।
हामी यस सम्मेलनबाट स्पष्ट परिणामको अपेक्षा राख्छौँ। नेपालमा ठूलो मात्रामा डायस्पोरा र वैदेशिक लगानी भित्रियोस्, अमेरिकामा रहेका नेपाली व्यवसायहरू बीचको आन्तरिक बजार अझ मजबुत बनोस्, नेपाली युवा उद्यमी र स्टार्टअपहरूले विश्वस्तरीय नेटवर्क र पुँजी प्राप्त गरून् र डायस्पोराको ज्ञान, सिप र पुँजी नेपालको आर्थिक रूपान्तरणको संवाहक बनोस्। अन्तमा यस बृहत सम्मेलनलाई सफल बनाउन हामी लगभग विगत एक महिनादेखि हाम्रो यो टिम हामीसँग अलमोस्ट स्टियरिङ कमिटीबाट एउटा टिम बनाएर गरेर काम गरिरहेका छौँ। त्यो टिमले विगत एक महिनादेखि हरेक टेक्निकल पार्टमादेखि हरेक पार्टमा काम गरिरहेको छ। उहाँहरू खटिरहनु भएको छ। स्पेसली नगमाजी एभ्री डे बेलुका 9 बजे हाम्रो मिटिङ हुन्छ। Every day, even we don't have any event, holiday, we don't have excuse. Thank you very much सबै टिमका साथीहरूलाई। विशेष गरी आज यहाँ उपस्थित सञ्चार माध्यमका पत्रकार मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, नबिज 2026लाई केवल एउटा कार्यक्रमको रूपमा मात्र होइन, बरु नेपाल र अमेरिका बीचको आर्थिक सम्बन्ध, नेपाली उद्यमशीलताको एउटा ऐतिहासिक महाअभियानको रूपमा जनसमक्ष पुर्याइदिन हुन आग्रह गर्न चाहन्छु। यहाँहरूको बलियो साथले नै यो अभियान सफल हुनेछ। आगामी सेप्टेम्बर 25, 26 र 27मा न्युयोर्कमा आयोजना हुने यस ऐतिहासिक Nepali American Business and Investment Summit नबिज 2026मा सक्रियताका साथ सहभागी हुन म संसारभर रहनुभएका सम्पूर्ण नेपाली उद्यमी, लगानीकर्ता, नीति निर्माता र सरकारवालाहरूलाई हार्दिक निमन्त्रणा गर्दछु। आउनुहोस्, कनेक्टिङ क्यापिटल, आइडियाज एन्ड अपर्च्युनिटीको हाम्रो साझा अभियानलाई सफल बनाउँदै नेपाल संयुक्त राज्य अमेरिका आर्थिक साझेदारीलाई नयाँ उचाइमा पुर्याउन सहयोगको लागि तपाईँको अपेक्षा गरेको छु। यसै गरी अबको हाम्रो आधिकारिक वेबसाइट प्रस्तुत गर्न र दर्ता जुन तपाईँको रजिस्ट्रेसनको टेक्निकल पार्टहरू र स्टार्टअप पिच, सोकेस र साझेदारीका अवसर तथा सम्मेलनको विस्तृत कार्यक्रमबारे जानकारी दिनुहुन हाम्रो Greater New York Nepali Chamber of कमर्सका secretary Dipendra लामाजीलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उद्देश्यको सहित हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र यसमा हाम्रो स्पेसिफिकली टेक टिमको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो dates September 25 to 27, location JFK Marriott, Jamaica, and obviously organized by Greater New York Nepali Chamber of Commerce. र सँगसँगै हामीलाई यो कार्यक्रमलाई एकदमै पहिलादेखि नै, सुरुवातदेखि नै सपोर्ट गर्दै आउनुभएको छ, supported by Consulate General of Nepal. उहाँलाई पनि, नेपाल इन न्युयोर्क, उहाँलाई पनि जोरदार ताली बजाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म यहाँहरूलाई सरस्वती देखाउन चाहन्छु। हाम्रो मेन उद्देश्य के हो भन्ने कुराहरू चाहिँ यहाँनिर छ। हाम्रो चाहिँ Government of Nepal Finance and Foreign Affairs leaders invited to present fiscal direction, investment incentives and Nepal and US economic diplomacy. जस्तै हामीले अहिले यो कार्यक्रममा युएनजिएको कार्यक्रम सँगसँगै किन गर्न खोजेको भन्दाखेरि त्यो बेलामा नेपालको हाई लेभल डेलिगेसनहरू पनि आउनुहुन्छ, मान्यज्यूहरू पनि हुनुहुन्छ र हाम्रो मेन उद्देश्य यो बिजनेस अन्टरप्रेनर अमेरिका र नेपाललाई एउटा साझेदारी व्यापारिक सम्बन्धको निमित्त हामीले गर्न खोजेको यो कार्यक्रमको लागि एउटा निकै नै महत्त्वपूर्ण समय हुनेछ भन्ने हिसाबले अफिसियल र हाई लेभल गभर्मेन्ट नेपालसँग चाहिँ कोलाबरेट गर्ने भन्ने कुरा हो। र अर्को चाहिँ Investment Board Nepal and National Planning Commission. So हामीले इन्भेस्टमेन्ट बोर्डहरू, नेसनल प्लानिङ कमिसनहरूसँग पनि कोलाबरेट गरेर नेपालको विभिन्न ठुलो सङ्घ संस्थाहरू मात्र नभइकन आफ्नो क्षेत्रमा एउटा सफल व्यवसायिक गरेर बस्नुभएका व्यक्तिहरूसँग सहकार्य गर्ने भन्ने पनि यसको उद्देश्य रहेको छ। र अर्को भनेको Consulate General and Permanent Mission of Nepal, obviously उहाँको सहकार्य र सहयोग बिना नै हामी नेपाललाई सजिलो ढङ्गबाट एकअर्कासँग सहकार्य गर्न सजिलो हुन्छ भन्ने एउटा ब्रिजको जुन भूमिका उहाँले निर्वाह गर्नुभएको छ, त्यो पनि मुख्य रहेको छ। र अर्को New York City and State leadership भनेर छ। हाम्रो चाहिँ हामीले चाहिँ यो इभेन्टमा मेयर ममदानी लगायत गभर्नर क्याथी होकुल र अफिसियल हाम्रो चाहिँ इलेक्टेड अफिसियल्सहरू पनि इन्भाइटेड छ र उहाँहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने भन्ने कुरा पनि रहँदा सँगसँगै जस्तै एसबिए, एसबिएस, लोकल एसबिएसहरूसँग चाहिँ सहकार्य गरेर हामीले सक्दो हाम्रो नेपाली व्यवसायीहरूलाई सहयोग गर्नको निमित्त हामीले गर्नुपर्छ भन्ने भूमिकाको सहित हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। र त्यसै गरी म यहाँहरूलाई हाम्रो स्केड्युल कस्तो रहेको छ भन्ने कुरा देखाउन चाहन्छु। हाम्रो यो 3 दिनको कार्यक्रम
हाम्रो अध्यक्षज्यूले गरेको घोषणा 2-3 महिनाको मेहनतपछि एउटा कङ्क्रिट सेप ल्याएर आज पत्रकार सम्मेलन मार्फत हामीले यसलाई सार्वजनिक गर्दैछौँ। संयोग यस्तो मिलेको छ, अब प्रतिनिधि सभाका नेता हाम्रो माझमा हुनुहुन्छ र डायस्पोराले के गर्न सक्छ भनेको यो ज्वलन्त उदाहरण मैले आज बिहान उहाँलाई न्युयोर्कको पोटेन्सियलको बारेमा ब्रिफ पनि गर्ने मौका पाएको थिएँ। न्युयोर्कले नै देखाएको छ। मान्यज्यूले भने जस्तै यो एउटा इक्जाम्पलरी काम हुन लागेको छ। र अब डायस्पोरा हिजोको रेमिटान्स बेस अथवा एउटा डेभलपमेन्टको एजेन्टको रूपमा मात्रै रहेन, एउटा स्ट्राटेजिक पार्टनर, सरकारको लागि स्ट्राटेजिक पार्टनर हो भन्ने कुरा नेपाल सरकारको अब अहिलेको रुलिङ पार्टीको घोषणापत्र, 100 बुँदे कार्यक्रम, बजेट, एभ्रिवेयर एकदमै स्ट्रङली होम फ्रन्टबाट आएको छ र त्यसको response beautifully you are giving to the government. So यो सिग्नलहरू यसरी क्रस भइरहेको छ। So beautiful, and I am very happy to be part of this process and to support it wholeheartedly and whatever the consulate can do and whatever the Nepal government can do. पहिलो इभेन्ट हो र त्यसमा मेरो जोड भनेको नेपाल सरकारको अहिलेको पोलिसी प्रायोरिटी र डायस्पोराको पोटेन्सियललाई म्याच गराउने नै रहन्छ। र यो बिचमा हामीले राउन्ड अफ इन्फर्मल छलफल गऱ्यौँ र कन्सुलेटमा पनि मैले एक दुईवटा इन्फर्मल छलफल होस्ट गरेको थिएँ। चारवटा ब्रोडर थिम हामीले आउटलाइन गरेका छौँ, एग्री गरेका छौँ र त्यसमा एउटा सोलिड डिस्कसन हुनेछ र त्यसलाई चाहिँ नेपालको पोलिसी प्रोसेसमा कहाँनिर फिट गराउनुपर्छ, हाम्रा सबल पक्ष के छन्, नेपाल कति तयार भएको छ, अहिले बन्दै गरेको डोमेस्टिक फ्रन्टमा बनेको एउटा सोलिड पोलिसी र पोलिटिकल कन्फिडेन्सलाई संसारभरि कसरी कम्युनिकेट गर्ने, एउटा यो फोरम चाहिँ त्यो कम्युनिकेसनको स्ट्रङ प्लेटफर्म हुनुपर्छ र हुनेछ। त्यही भएर हामीले पहिलो थिम चाहिँ Nepal is open for business, Nepal is ready for business and we are coming with confidence and we are looking solid partnership भन्ने नै म्यासेज दिने हो। त्यसपछि other thing will, I mean, we will weave around that theme. अब अर्को कुरो खुसी के लाग्यो भन्दाखेरि न्युयोर्कबाट सुरु गरेर अमेरिकाभरिको एउटा सोलिड च्याम्बरको घोषणा गर्नु र सबैलाई विभ गर्नु भनेको हाम्रो लागि, नेपाल अमेरिका सम्बन्धको लागि पनि एउटा राम्रो प्लेटफर्म क्रिएट हुनेछ। Not only annual chamber event अथवा बिजनेस इभेन्ट, अर्गनाइजेसन आफैमा पनि एउटा पावरफुल म्यासेज हुनेछ र त्यसले भोलिको दिनमा नेपाल अमेरिका इकोनोमिक रिलेसन र ओभरअल पोलिटिकल रिलेसनमा पनि कन्ट्रिब्युट गर्छ र त्यसको लागि चाहिँ हामी काम गर्नुपर्छ। अनि तेस्रो कुरा मैले आज भन्न चाहेको चाहिँ whatever will East Coast diaspora do, त्यो चाहिँ अमेरिकाभरि र संसारभरिको लागि एउटा रोल मोडल हुन्छ र I am fully confident, मेरो एक वर्षको अनुभवमा इस्ट कोस्टको not only in New York, बोस्टनमा हुनुहुन्छ, पेन्सिल्भेनियामा हुनुहुन्छ, त्यस पछाडि गएर कनेक्टिकट, न्यु जर्सीमा हुनुहुन्छ। यहाँको उद्यमीहरू, यहाँको प्रोफेसनलहरूले they have very solid thing to contribute to Nepal, to showcase other.
वा नेपाली डायस्पोरा इन अमेरिका जति अहिले जति स्ट्रङ भइसक्यो त्यति स्ट्रङ थिएन। 12 वर्ष अगाडि हामी एकदमै स्ट्रगल र स्टेटसको लागि यो क्राइसिसको स्टेजमा थियौँ। अहिले लेलिन भाइको बिजनेस हेर्दै गर्दा, तपाईँहरूको पहल हेर्दै गर्दा, उहाँको बिजनेसमा पुग्दै गर्दा, जुन इभेन्ट भेन्यूमा छौँ त्यहाँ हुँदै गर्दा र बिहान म एउटा ठाउँमा इभेन्टमा पुगेको थिएँ, त्यो नेपाली सोसाइटीको आफ्नै भवनमा इभेन्ट हुँदै गर्दा त्यो कुराहरूले हामी सबल हुँदैछौँ भन्ने कुराको जानकारी दिन्छ। तर त्यो सबलता आफैमा सीमित राख्ने कि पार्टनरसिपमा अब जाने भन्ने कुरा हो। सो यस्तो इभेन्टले हामीलाई पार्टनरसिप एक्सप्लोर गर्न, त्यो अपर्च्युनिटीहरू कनेक्ट गर्नलाई सजिलो गर्छ। म जहिले पनि डायस्पोराको कुरा गर्दै डायस्पोराको बारेमा चर्चा गर्दाखेरि मलाई 1980sतिर टर्किसको डेभलपमेन्ट, 2005तिर साउथ मलेसियाको, 91तिर इन्डियाको यो सबै डेभलपमेन्टहरूको हिस्ट्री हेर्दै गर्दाखेरि डायस्पोरा कति इम्पोर्टेन्ट हुन्छ भन्ने र डायस्पोराको कुरामा सबैभन्दा सशक्त केस स्टडिज मलाई लाग्ने, जब इन्डियाले 96मा पोखरणमा परमाणु परीक्षण गर्यो, परमाणु परीक्षण गरेपछि इकोनोमिक इम्बार्गो लगाइदियो वर्ल्ड इकोनोमीले इन्डियामा र इन्डिया एउटा इकोनोमिक क्राइसिसमा जाँदै गर्दा एनआरआईले $6 बिलियनको बन्ड किनिदियो इन्डियन गभर्मेन्टको र इन्डियालाई इकोनोमिकली अपलिफ्ट गर्यो, होल्ड गर्यो र क्राइसिसबाट उकास्यो। डायस्पोरा त्यति पावरफुल हुन्छ। त्यसपछि एनआरआईले इन्डियन इकोनोमीलाई गरेको सपोर्ट पश्चात इन्डियन डायस्पोरा र इन्डियन स्टेटसप्रतिको ग्लोबल पर्सेप्सन नै चेन्ज भयो। They are really strong भन्ने कुरा बिल्ड हुँदै गयो। सो हाम्रो डायस्पोरा पनि हामी परमाणु परीक्षण गर्नुपर्ने आवश्यकता र त्यस्तो पहलमा त छैनौँ, तर पनि हामीलाई पनि यो पोलिटिकल चेन्जपछि एउटा फड्को मार्नु छ, एउटा जम्प गर्नु छ र त्यसमा यो पोलिटिकल चेन्जको अचिभमेन्टको लागि जसरी डायस्पोराले कन्ट्रिब्युट गर्नुभएको छ, कतिजना भोट हाल्न जानुभयो, कतिजनाले भोट हाल्न लगाउनु भयो, कतिजनाले क्याम्पेनहरूमा कन्ट्रिब्युट गर्नुभयो, स्पोन्सर गर्नुभयो, त्यो सबै कुरामा फेरि हामी नेपालीको एउटा चलन चल्ती कस्तो छ भने आफ्नै देशमा भएको मान्छेभन्दा पनि विदेशमा भएकोले भनेपछि हामी धेरै विश्वास गर्छौँ, किनकि उहाँहरूले धेरै दुनियाँ देख्नु भएको छ भन्ने विश्वास रहन्छ। त्यसैले डायस्पोराले नेपाली मतदाताहरूलाई परिवर्तनको लागि जुन एक किसिमको प्रोत्साहनको सन्देश दिनुभयो, त्यसले गर्दा आजको राजनैतिक परिवर्तन सम्भव भएको छ। अब डायस्पोराले इकोनोमिक फन्डको लागि पनि एउटा जिम्मेवारी लिनुपर्ने अवस्थामा Nepali American Business and Investment Summit NABIS 2026 हुँदै गर्दा त्यसले एउटा कन्ट्रिब्युसन पक्कै पनि गर्नेछ र यसरी नै अरू अरू देशमा भएको डायस्पोराले पनि सिक्नुहुनेछ।